हेलो, नमस्कार छ फेरि पनि तपाईँहरूलाई। एउटा जानकारी के दिउँ भने तपाईँहरूलाई, तपाईँहरू नयाँ हुनुहुन्छ भने, विदेश आउँदै हुनुहुन्छ भने घरेलु काममा हालसालै कुवेतमा चाहिँ नि दुईवटा घटना भएको छ है। एउटा चाहिँ नि फिलिपिनी काम गर्ने केटीले चाहिँ नि घरको बच्चालाई, 18 महिनाको समथिङ बच्चालाई चाहिँ नि वासिङ मेसिनमा घुमाएर मारिदिएको छ। अब यो कुवेत सरकारले यो छानबिन विचाराधीनमा छ हैन। अनि अर्को घटना चाहिँ जाहरामा, कुवेतको जाहरा भन्ने ठाउँमा तपाईँको चाहिँ नि घरमा काम गर्ने खतमालाई, जेन्ट्स हो कि बोय हो त्यो चाहिँ मलाई अलिक त्यति थाहा भएन, घरको मालिकले चाहिँ हत्या गरेर पुलिस स्टेसनमा आत्मसमर्पण गरेछ अरे भनेर दुईवटा घटना आएको छ। यदि तपाईँहरू पनि घरेलु कामदारमा नेपालबाट, इन्डियाबाट, कुनै ठाउँबाट पनि आउँदै हुनुहुन्छ भने प्लिज ध्यान दिएर आउनुहोला, सोच विचार गरेर आउनुहोला। यस्ता घटनाहरू चाहिँ नि नराम्रो घटनाहरू चाहिँ घटिरहन्छन्। हामी पैसा कमाउन आएको, हामी राम्रो मनले राम्रो काम गरेर मिठो मुस्कान दिएर दुई पैसा कमाउने हो। उनीहरूलाई रुझाएर फकाएर कसरी हुन्छ? तर यस्ता नराम्रो विचारहरू मनमा लिएर चाहिँ नि हामीले काम गर्न आयौँ भने हाम्रो पनि मृत्यु निश्चितै छ। यो विदेशको कानुन हो, मृत्युको बदला मृत्यु नै दिन्छ। तर पनि घरमा काम गर्न आउनुहुने दिदीबहिनीहरूले, दाजुभाइहरूले चाहिँ नि धेरै सोच्नुपर्ने कुराहरू हुन्छ यो कुरामा। अर्काको घरमा यस्ता कामहरू गरियो, यस्ता कुकृति गरियो भने, यस्ता घटनाहरू घटाइयो भने हामीलाई पनि मृत्यु चाहिँ हुन्छ नै। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू आउँदाखेरि सोचेर विचार गरेर आउनुहोला घरेलु कामदारमा। यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने झापा झाँगाटोली युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्दै यस्ता घटनाहरू चाहिँ नि बाट हामी बचौँ, यस्ता सोच विचारहरूबाट हामी बचौँ। पैसा कमाउन आएको हामी राम्रो मनले काम गरेर पैसा कमाएर हामी घर परिवारसँग फेरि गएर आफ्नो ठाउँ गाउँमा देशमा बस्न पाइयोस् हैन। यस्तै कुराहरूलाई चाहिँ अप्ठ्यारो बनाउँछ। त्यो भएर कारणले गर्दाखेरि तपाईँहरूलाई के भन्छु भने घरमा आउँदै हुनुहुन्छ भने, कुवेतमा घरमा कामदारमा रूपमा आउँदै हुनुहुन्छ भने निकै सोच विचार गरेर आउनुहोला। एकदम दर्दनाक घटना छ। त्यो बिचरा बालकको के दोष, त्यसरी वासिङ मेसिनमा चाहिँ घुमाएर मार्यो भन्ने चाहिँ आएको छ। मलाई लाग्छ फिलिपिन्सको केटीले त्यहाँ पेपरमा दिइरहेको थियो, फिलिपिन्सको केटीले फिलिपिन्स भनेर देखाइरहेको थियो। तर पनि यस्ता कामहरू चाहिँ गर्नु हुँदैन भन्दै तपाईँहरूसँग बिदा हुन्छु। हस् त, धन्यवाद। यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन प्लिज झापा झाँगाटोली युट्युब च्यानलमा है। Thank you, नमस्ते, बाई।